एनआरएन संस्थाले हाम्रो लागि यस्तो काम गर्यो भनेर कुनै त्यस्तो काम छ उनीहरूले देखेका, उनीहरूले भोगेका र उनीहरूलाई प्रत्यक्ष महसुस भएको त्यस्तो कामहरू छ कि तपाईँको पालामा भएका, भन्न सक्नुहुन्छ 1 2 3 गरेर? उपाध्यक्ष मात्रै 9 जना छन्, पदाधिकारी र सदस्य गरेर झन्डै 4 दर्जन हाराहारीको सङ्ख्या छ। यो जम्बो समिति बनाउने कामको व्यापक आलोचना भएको थियो र हुँदै पनि आएको छ। यति ठुलो समिति बनाउनुको अर्थ र आवश्यकता चाहिँ के थियो? ती 42 जनाको नाम भन्न सक्नुहुन्छ? यति धेरै आफूले सम्झिन नसक्ने कार्य समिति बनाएर त्योबाट केही उपलब्धि छ सोसाइटीको लागि? ती कार्य समितिको पदाधिकारीले केही गरेका छन् या गुमनाम कोही कतै बसिरहेका छन् या एनआरएनको ट्याग मात्रै भिड्ने र काम केही पनि नगर्ने सोसाइटीको लागि त्यस्तो पनि भएको छ जस्तो लाग्दैन? तपाईँले सिङ्गो कार्य समितिलाई यत्रो जम्मो कार्य समिति बनाउँदा पनि चलायमान बनाउन सकेन भनेर आरोप पनि आइरहेका छन्, प्रत्यारोपहरू पनि छन्, गुनासो पनि छ कि यो सही गुनासो थियो? कामै नगर्नेलाई किन राख्ने, जम्बो टोलीमा किन राख्ने, किन समावेश गर्ने, हटाउनु मिल्दैन?
अन्त पनि हुन्छ।
तपाईँले काम गर्नु भएन, म राख्न सक्दिनँ सर प्लिज सरी भन्नु मिल्दैन? तपाईँको यो एनआरएनको यो उपाध्यक्ष नै 9 जना छन् होइन? 9 जना उपाध्यक्षमध्ये 2-3 जना त मिटिङमै नआउने भन्ने हल्ला पनि छ र मिटिङमा नआए पनि माइनोटिङ बुकमा जब कृत्य हस्ताक्षर गर्ने भनेर पनि मिडियामा बारम्बार आइरहेको छ। के हो यस स्पष्ट पारिदिनुहुन्छ है? निर्वाचित उपाध्यक्ष हुँदाहुँदै मनोनितलाई वरिष्ठ उपाध्यक्षको ट्याग भिराइदिनु भएको रहेछ होइन, किन त्यस्तो गरे? तपाईँले यो 17-19मा सिकेको कुरा चाहिँ के, यो जम्बो टोली चाहिँ नबनाउनु पर्ने रहेछ भनेर सिकेको एउटा पाठ हो।
अफकोर्स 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 हो, यो मैले सिकेको पार्ट पनि हो।
यो हामी यहाँका सोसाइटीलाई भन्न सक्छौँ कि हो हामीले गल्ती गऱ्यौँ कि जम्बो टोली बनाएर गल्ती गऱ्यौँ, त्यो अपेक्षाकृत हामीले काम पाएनौँ, अब त्यस्तो हुँदैन भनेर भन्न सक्नुहुन्छ?
क्लियरली हुँदैन, मैले क्लियरली भन्छु।
कहाँ छन् विनयराम बुढाथोकी जो बारम्बार मिडियामा आइराख्छन् र उनलाई चाहिँ पैसा ठगेको आरोपमा पटक पटक मिडियाले लेखिरहेको छ? तपाईँले किन कारवाही गर्न सक्नुहुन्न क्या? सपोज यदि कोही मान्छेले गल्ती गरेको छ, प्रमाण छ भने हामीसँग पीडितको हामीसँग बाइट पनि छ, पीडितले बोलेका पनि छन्, हो मलाई यो मान्छेद्वारा मैले पैसा पठाएको र म ठगेको भनेर तपाईँलाई हामी देखाउँछौँ क्लिपमा, एकचोटि हेर्न सक्नुहुन्छ त्यहाँ। तपाईँलाई डर के को लाग्छ, केले छेक्छ कि सिधै यस्ता गल्ती गर्ने र यस्ता उजुरी आएपछि एनआरएनको अफिसमा यस्ता पीडितहरू आएपछि गल्ती कमजोरी के के लाएर सिधै कारवाही गर्न चाहिँ केले छेक्छ?
पनि संस्थाको खोल हो त।
कोही छ त्यस्तो तपाईँभन्दा ठुलो यहाँ तपाईँलाई रोक्ने या तपाईँलाई छेक्ने वा हुँदैन यो भन्ने कुनै राजनीतिक दलको दबाब छ?
होइन, छैन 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 छैन,
नेपाल टक्सबाटै यो घोषणा गर्न सक्छौँ कि गल्ती गर्ने जोसुकैलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ र कारवाही गरिनुपर्छ र पीडितले न्याय पाउनुपर्छ, हामी यो भन्न सक्छौँ होइन?
पर्छ भन्ने अवधारणा पर्छ। अफकोर्स अफकोर्स पर्छ।
कहीँ कतै कहिले यस्तो महसुस हुन्छ कि तपाईँको चेन अफ कमान्ड नै टुटिरहेको छ, तपाईँलाई कहिले महसुस भएको छ? तपाईँलाई मैले एउटा सानो उदाहरण दिन्छु।
होइन, के छ भने एउटा
भुसावलको एउटा केस थियो जो नेसनल मिडियामै बजेको थियो। त्यसमा तपाईँकै उपाध्यक्ष तिलक गैरेले एउटा नेसनल टेलिभिजनमा आएको समाचारमाथि खण्डन गर्दै फेसबुक लाइभ गर्नुभएको थियो। त्यतिखेर तपाईँलाई केही सोध्नु भएन उहाँले? सल्लाह चाहिँ किन हुँदैन क्या तपाईँहरू बिच? 2 वर्ष कार्यकालमा तपाईँले एउटा चुनावमा आउँदै गर्दा एउटा वचन पनि दिनुभएको रहेछ, 2 वर्षभित्रमा दूतावास पोर्तुगलको लागि एउटा खोलेर देखाउँछु अथवा 2 कार्यकालमा 1 वर्ष बित्छ, अब 1 वर्षमा दूतावास स्थापना होला। तपाईँलाई अर्को एउटा आरोप लागेको छ, सायद तपाईँलाई थाहा होला, तपाईँ केही समय अगाडि एनआरएनको युरोप क्षेत्रीय भेलामा सहभागी हुन लक्जमबर्ग जानुभएको थियो होइन? त्यहाँ चाहिँ सम्बोधनको क्रममा नेपालका जिम्मेवार व्यक्तिहरूकै अगाडि खुलम खुला तपाईँले 33 किलो सुनका तस्करी पोर्तुगलमै छन् भन्नुभयो, याद छ तपाईँलाई?
मलाई याद छ, तर मैले त्यो अर्थमा चाहिँ
याद छ। भोलि नेपाल सरकारले भोलि छानबिन क्रममा ती तस्कर को हुन् भनेर सोध्यो भने के जवाफ दिनुहुन्छ? 17 र 19को लागि तपाईँले सम्हालेको एनआरएन पोर्तुगलले चाहिँ मिडिया मैत्री बनेको छ र मिडियालाई चाहिँ एकदम राम्रो नजरले हेरेको छ भन्ने हो।
अफकोर्स
अहिलेसम्म कुनै रेकर्ड छ कि तपाईँले प्रेस मिट गरेको, एनआरएन कार्यालयमा बोलाएर सबै मिडिया कर्मी सञ्चारकर्मी साथीहरूलाई अगाडि राखेर प्रेस मिट गरेको रेकर्ड छ? के मिल्दो रहेछ समाजसेवा गरे बापत? के पाउनुभयो, के गुमाउनु भयो? नढाँटिकन भन्न मिल्छ के गर्नुहुन्छ पोर्चुगलमा?
कुबेर जस्तो लाग्छ।
कतिको सहज रहेछ कि त्यो फलफुल पसलको त्यो क्रेट, त्यो सुन्तला, स्याउ, अरू लगायत अन्य फ्रुटको त्यो कासा उचाल्न, यो समाज उचाल्न कुन चाहिँ सहज रहेछ? कहिलेकाहीँ लाग्दैन, दिगदार लाग्दैन यहाँको समस्यै समस्या पोर्चुगलमा, समस्यै समस्याले गर्दा होस् छोडिदिन्छु समाज उचाल्न, यही उचाल्नु, यही आफ्नै व्यवसाय गरौँ जस्तो लाग्दैन?